प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले संसदमा दोहोरो भूमिका निर्वाह गरेपछि अहिले नेपालको राजनीतिमा विपक्षी दलको खोजी हुन थालेको छ। कहिले चर्को प्रतिपक्षी जस्तो देखिने त कहिले सत्तारूढ दलसँग होमा हो मिलाउने माओवादीको चरित्रले देशभित्र वास्तविक प्रतिपक्षको खोजी हुन थालेको हो। सत्ता पक्षलाई खराब, भ्रष्ट, असक्षम, नालायक र गैर जिम्मेवार हुन नदिने सशक्त प्रतिपक्ष नै लोकतन्त्रको सुन्दर पक्ष हो। नेपालमा त्यो सुन्दरता नै हराएको छ। अमेरिकामा अहिले रिपब्लिकन पार्टी सत्ता र डेमोक्रेट पार्टी विपक्षमा छन्। सन् 1854मा स्थापित रिपब्लिकन पार्टी 171 वर्षको भयो। सन् 1828मा स्थापना भएको डेमोक्रेटिक पार्टी 197 वर्षको भयो। यी दुई पार्टी कहिले मिलेर चुनाव लडेका छैनन्, कहिले एक अर्काको उम्मेद्वारलाई समर्थन गरेका पनि छैनन्, कहिले गठबन्धन सरकार बनाएका पनि छैनन्। बेलायतको सत्ता पक्षमा लेबर पार्टी र विपक्षमा कन्जर्भेटिभ पार्टी छ। लेबर पार्टी सन् 1900मा 125 वर्ष अघि र कन्जर्भेटिभ पार्टी 191 वर्ष अघि सन् 1834मा स्थापित भएका हुन्। यी दुई पार्टीबीच एक पटक मात्र राष्ट्रिय सहमतिको सरकार बनेको इतिहास छ। सन् 1940मा दोस्रो विश्वयुद्ध यता कन्जर्भेटिभ नेता विन्स्टन चर्चिलको सरकारलाई लेबर पार्टीले गरेको समर्थनको पृष्ठभूमि त्यो बेलाको आवश्यकता नै थियो। बेलायतमा संसदीय प्रणालीका बावजुद नेपालमा कांग्रेस, कम्युनिस्ट जस्ता दुई ठूला दल मिलेर सरकार बनाए जस्तो कहिले गरेका छैनन्। न चुनावी गठबन्धन नै गर्छन्। दोस्रो दलले प्रमुख प्रतिपक्षको भूमिका गर्नै पर्छ। सन् 1980मा बनेको भारतीय जनता पार्टी भाजपाले सन् 2014 यता देश हाँकिरहेको छ। विपक्षी दल भारतीय राष्ट्रिय कांग्रेस 139 वर्षअघि सन् 1885मा बनेको हो। यी दुई पार्टीबीच चुनावी गठबन्धन र संयुक्त सरकार बनेको छैन। नेपालमा बहुदलीय प्रणाली भए पनि त्यसका कुनै पनि मान्यता, मापदण्ड र नैतिक मूल्यले काम गरेका छैनन्। लोकतन्त्रमा बहुमत प्राप्त नगरेको दल सरकारमा जाने हतारो हुन्छन्। धैर्यता राख्ने संस्कार नै छैन। जुनसुकै पार्टी जतिबेला जोसुकैसँग मिल्छन्, चुनावी गठबन्धन र तालमेल गर्छन् अनि जनादेश विपरीत सत्ता चलाउँछन्। यहाँ सत्ता पक्ष जस्तो सरकार पनि हुँदैन, प्रतिपक्ष जस्तो विपक्षी पनि हुँदैन। अनि कसरी लोकतन्त्रको सही अभ्यास हुन्छ? संसदमा अहिले 15वटा पार्टी छन्। यीमध्ये नेपाल मजदुर किसान पार्टी नेमकिपा बाहेक सरकारमा नगएको, गठबन्धन नफेरेको, अवसरवाद, अनैतिकता र अस्थिरताको शिकार नभएको कुनै पार्टी छैन। अहिले विपक्षी दल भनेका माओवादी केन्द्र र रासोपाले सत्तामा भएका दलसँग चुनावी तालमेल र सहकार्य गरिसकेका छन्। सत्तामा भएको भन्दा केही फरक विचार एजेन्डा भएको दल पो विपक्षी हो। अनि खै त देशमा विपक्षी दल? विपक्षी दल बिना लोकतन्त्र कसरी सफल हुन्छ? माउन्टेन टेलिभिजन एचडीका लागि राजनैतिक ब्युरोको रिपोर्ट।